म गाउँछु परमेश्वर, तपाईँलाई महिमा। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई महिमा। यसो हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँ महान परमेश्वर। प्रभु, हाम्रो आवाजलाई सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको सामु हामी आउँदछौँ। हालेलुया। प्रभु, म तपाईँको त्यो ढोकाको अघि म उभिँदछु। जब तपाईँले जबसम्म मेरो आवाजलाई सुन्नुहुन्न, प्रभु, म तपाईँको आवाजलाई पुकार्दछु। हालेलुया। किनकि प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ। आज हामी तपाईँ त्यही महान परमेश्वरको हामी चाहना गर्दछौँ। हालेलुया। प्रभु, आज हामी जसमा मुक्ति, आनन्द अनि शान्ति पाउँदछौँ। प्रभु, धन्यवाद छ यस समयको निम्ति। प्रभु, हाम्रो सारा हृदयले तपाईँ परमेश्वरलाई हामी खोज्दछौँ। प्रभु, हाम्रो ओठ जिब्रोद्वारा तपाईँ परमेश्वरलाई हामी पुकार्दछौँ, किनकि तपाईँ परमेश्वर भन्नुहुन्छ, जब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भन्नुहुन्छ। हालेलुया। प्रभु, हामी यस समय तपाईँ परमेश्वरलाई हामी स्तुति, आराधना, महिमा अनि प्रशंसा चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले सुन्दै हुनुहुन्छ। आज तपाईँ महिमित हुँदै हुनुहुन्छ प्रभु। हालेलुया। आज प्रत्येकले चढाएका प्रार्थना, बिन्ती अनि आराधनाको भेटीहरू प्रभु तपाईँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। र हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। र हाम्रो आराधनालाई हामी सबैभन्दा माथि उचाल्दछौँ, जहाँ तपाईँको उपस्थिति छ प्रभु। हालेलुया। प्रभु, आज हामी प्रत्येकले चढाएका हाम्रो आराधनाहरूदेखि तपाईँ उचालिनुहोस्। हाम्रो आत्मा अनि सत्यतादेखि चढाएका यी आराधनाहरू तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस्। तपाईँ हाम्रो परमेश्वर, तपाईँ आत्मा हुनुहुन्छ। अनि आज आफ्नो आराधना गर्दै त्यही आत्मा अनि त्यो सत्यतामा चढाएको प्रभु तपाईँले चाहनुहुन्छ। हालेलुया। र हामी धन्यवाद दिन्छौँ। प्रभु, म तपाईँको ढोकाको अघि उभिँदछु। हालेलुया। परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो जबसम्म सुन्नुहुन्न। परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म। भारीले मेरो आवाज जबसम्म सुन्नुहुन्न। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई प्रत्येक कुराको निम्ति। तपाईँ सिंहासनमा विराजमान हुनुहुन्छ। प्रभु हामीले चढाएका यी सबै धन्यवादका प्रार्थनाहरूदेखि तपाईँ उचालिनुहोस्। तपाईँ यो सिंहासनमा विराजमान हुनुहोस्। हाम्रो प्रभु आराधनाहरूलाई तपाईँ परमेश्वरले लिनुहोस्। हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। अनि प्रभु तपाईँ परमेश्वरले हामीलाई बाँकीको समयहरूमा पनि हामीलाई सहायता दिनुहोस्। हालेलुया। अनि प्रभु हामी बाँकीको जति पनि हाम्रो रहने समयहरू छ, यी रहेका समयहरूमा तपाईँ परमेश्वरको अनुग्रह अनि कृपाको हात हामी माग्दछौँ। हालेलुया। प्रभु हामी सबैले सहायता दिनुहोस्। हाम्रो प्रार्थना सुनेर तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् र सिंहासनमा विराजमान हुनुहोस्। धन्यवाद दिन्छौँ प्रत्येक कुराको निम्ति। महान जीवित परमेश्वरको उच्च अनि पवित्र नाउँमा माग्दछौँ, आमेन। हुन्छ, म बाँकीको समय फेरि हाम्रो तृप्ति बहिनीलाई म दिँदैछु।
धेरै धेरै धन्यवाद आदरणीय दाइलाई। अब हामी समयमा सुरुको प्रार्थना वचनको प्रार्थनामा जानेछौँ। अनि यो समय म किरण परियारज्यूलाई दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई सुरुको प्रार्थना र वचनको प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। किरण परियार दाइ हुनुहुन्न भने प्रार्थनामा माया सुनारले अगुवाई गर्नुहुन्छ। म यो समय माया सुनारज्यूलाई दिन चाहन्छु।
हुन्छ, हामी सुरुको प्रार्थना सँगसँगै वचनको प्रार्थना गर्नेछौँ। आउनुहोस् सबैजना शिर झुकाउँदै हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईँको प्रेम अनुग्रह शान्तिको निम्ति पिता। अनि आज तपाईँले हामीलाई एक साथ एक मन एक हृदयको भएर ओ प्रभु आज तपाईँले यो भर्चुअल माध्यमबाट ओ प्रभु हामीलाई तपाईँ समक्ष एक साथ एक मन अनि एक हृदयको भएर जोड्नु भएको छ, त्यसको निम्ति धन्यवाद प्रभुजी। अनि सबै कुराहरू अनि को निम्ति धन्यवाद दिँदछौँ। जसै प्रभु अनि हामीले ओ प्रभु आराधनाबाट ओ प्रभु तपाईँलाई महिमा गरेका छौँ। ओ प्रभु यी सानो आराधनाका भेटीहरू तपाईँको स्वर्गीय राज्यमा गुन्जयमान भएका छन् भनिकन विश्वास गर्दछौँ। विशेष त म प्रार्थना गर्दछु हे प्रभुजी, अनि आज वचन बोल्ने दास तपाईँको छोरी जोयानालाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले ओ प्रभु अनुग्रह अनि ओ प्रभु कृपा ओ प्रभु अनि राखिदिनुहोस्। ओ प्रभु जे वचन बोल्न जाँदै हुनुहुन्छ प्रभु अनि साँच्चै नै ती वचनद्वारा प्रभु आज हामीलाई ओ प्रभु अनि तपाईँ परमेश्वरको आशिष अनि मिलेको होस्। त्यो वचनले हामीलाई ओ प्रभु अनि चेतना गरेको होस्। अनि प्रभु हामी कसो हुनुपर्ने ओ प्रभु कसरी प्रभुको मार्ग निर्देशन पुरा गर्ने ती सबै कुराहरू ओ प्रभु त्यो वचनबाट हामीले पाउन सकौँ। ओ प्रभु अनि साँच्चै नै तपाईँको वचनमा भनिएको छ मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक ओ प्रभु वचनले ऊ जीवित हुन्छ। अनि त्यसैले हामीलाई जीवनमा वचन तपाईँको जीवित वचनको खाँचो पर्दछ प्रभु। अनि तपाईँको दास छोरी जोयानालाई तपाईँको हातमा राख्दछु हो प्रभु। अनि तपाईँको छोरीलाई तपाईँको हातमा राख्दै, ओ प्रभु, सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै माग्दछौँ आशिष येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा, in the name of Jesus, amen.
धेरै धेरै धन्यवाद। हामी कति पनि ढिला नगरिकन वचनतर्फ जानेछौँ। Respected Pastor Ivana, very glad to have you here. Thank you so much for being here with us in our fellowship. Okay, म आदरणीय दिलीप ताम्राकारज्यूलाई दिन छु। उहाँले चाहिँ हाम्रो वक्तालाई स्वागत गर्नुहुनेछ र समय छ पास्टर।
आवाज सुन्ने खानि त्यति राम्रो मलाई हो समय दिएको। ल, धन्यवाद छ।
हजुर।
सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह छ। हाम्रो नम्रताले स्वागत गरेको पनि हुन्थ्यो। So today we have a guest speaker from Philippines, Pastor Joanna Green, a mother of the Blessed Green, who already had shared the message with us. And it's a great opportunity to have her in our midst. And she's so kind to us, and she accepted our invitation, and she's going to share the lecture today. As it is very night in the Philippines, but she is here in our midst. So she has dedicated her life for the gospel of the Bible to preach all over Philippines and preparing the second coming of the Lord. And she's the pastor and leading the many churches, leading many leaders, disciples who are preparing the world evangelism. So it's an honor to have her in our midst. We will welcome her. अनि सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरौँ। नम्रताले हामीलाई अनुवादमा सहायता गर्नुहुनेछ अनि सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ है त। अनि सक्ने जतिहरूले चाहिँ भिडियो अन गरेर राखिदिनु होला भनिकन मैले चाहिँ भन्न चाहेँ। धन्यवाद। अनि those who have joined from Philippines, I would like to welcome all of you. Thank you.
Jai Masih, Pastor Dilip. God bless you.
Okay, Namrata will help us to interpret. Okay, Namrata, go on.
एकैछिन है, just wait a second, just.
हामी भिडियो अन गर्न मिल्नेहरूले चाहिँ अन गरेर बस्नेछौँ है। एकदमै गाह्रो अँध्यारोमा भएको बाहेक।
Okay, sister. Yes. Okay. Okay, Sister Joanna, you can take your time and I will be translating.
Okay, so are we start now our lecture? Can you hear me?
Sorry, sister.
Can you hear me?
Yes.
Yes, Pastor, you can start the lecture now.
Ah, okay. I think I is praying is the worship. Okay.
Yes.
You finish the worship, did the opening prayer.
Yeah.
Yeah.
Okay. Hallelujah. Good evening, everyone. Praise God. Okay. So,
सबैजनालाई रात्रिकालीनको एकदमै शुभकामना छ भनेर उहाँले भन्नुभएको छ।
Okay, so this is a wonderful opportunity for me to share lecture 11 and 27 lecture.
यो चाहिँ मेरो लागि एकदमै मौकाको कुरा हो। यसरी 27वटा लेक्चर मध्येको 11 लेक्चरलाई, प्रवचनलाई तपाईँहरूको बिचमा बाँड्न पाउँदा।
So before we are going to start, let us pray.
हामीले सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ यो समयमा।
Okay, thank you, Lord, that you allow us together in worship.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले हामीलाई तपाईँको प्रशंसा गर्न, आराधना गर्नलाई यो मौका दिनुभएको छ यसरी एकतामा भइकन।
And unity in the body of Christ tonight. Unity in the body of Christ.
हामी सबैजना ख्रिस्टको शरीरहरू प्रभु तपाईँले चाहनुहुन्छ।
Thank you for your Son, Jesus Christ, offer his body for us to receive the great salvation in our soul.
प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँको एकलौते पुत्र ख्रिस्ट येशू, जसले आफ्नो शरीरलाई हामी सबैजनाको निम्ति चाहिँ बलिको रूपमा अर्पण गर्नुभएको छ, उहाँद्वाराको जीवनको लागि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
So Lord, tonight, allow your Holy Spirit to continue feeding our hunger soul.
प्रभु, तपाईँ परमेश्वरले तपाईँको आत्मालाई हामीहरूको बिचमा तपाईँले दिनलाई सहायता गर्नुहोस्, ती भोकाएका हृदयहरूलाई भर्नको निम्ति।
To penetrate in our inner spirit and give us more wisdom so that we can understand and we can share your word to every people who are hunger also for your word.
प्रभु येशू, हामी प्रार्थना गर्दछौँ हाम्रा भित्री हृदयहरूलाई तपाईँले छेड्नुहोस्, तपाईँको ज्ञान बुद्धि विवेक दिनुहोस्, ताकि तपाईँको वचनलाई बुझेर ती मानिसहरू कहाँ तपाईँको सुसमाचारलाई हामी प्रचार गर्न सकेका हौँ।
Bless everyone
सबैजनालाई आशिष दिनुहोस्।
in here tonight at this platform that everyone have received the deep revelation of the gospel in Jesus the Christ's name. Amen.
प्रभु येशू, यो रात्रिकालीनको अवस्थामा तपाईँ परमेश्वरले सबैजनालाई तपाईँको प्रकाश दिनुहोस्, ताकि त्यो प्रकाशद्वारा चाहिँ हामीले येशू अनि ख्रिस्ट, येशू जो ख्रिस्ट हुनुहुन्छ उहाँलाई बुझ्न सकेका हौँ। प्रभु, सबै कुरा तपाईँको हातमा राख्छु येशू ख्रिस्टको नाउँमा, आमेन।
Amen. So lecture 11, Christ.
प्रवचन 11, जसको शीर्षक चाहिँ ख्रिस्ट भनेर रहेको छ।
We can see the whole world full of missionary and they evangelize nowadays.
यो सम्पूर्ण विश्वलाई चाहिँ हामीले येशू ख्रिस्टको सुसमाचारलाई चाहिँ हामीले प्रचार गर्न सकेका हौँ।
But one thing missing here, because this is very important that the world know about Jesus is the Christ.
र यो संसारले चाहिँ एउटा कुरालाई चाहिँ मिस गरेको छ, एउटा कुरालाई चाहिँ गुमाएको छ। त्यो कुरा चाहिँ येशू जो ख्रिस्ट हुनुहुन्छ, यो सुसमाचारलाई चाहिँ मानिसहरूले चाहिँ गुमाएका छन्।
So the gospel or Jesus is the Christ is the very core of the Bible.
र सुसमाचार भनेको चाहिँ ख्रिस्ट हुनुहुन्छ, जो चाहिँ एकदमै भित्री भाग चाहिँ उहाँ हुनुहुन्छ सुसमाचारको।
And our statement is very important, what you say.
र हामीहरूको स्टेटमेन्ट, हामीहरूको परिभाषा, हामीहरूको भाषा चाहिँ हामीले के भन्छौँ भन्ने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहन्छ।
Because if we are on the court, if your statement keep on changing, the court or the judge not believe in you and you are not qualified to become witness.
र हामीहरूले चाहिँ सुसमाचारको भित्री भागलाई चाहिँ यदि हामीले प्रचार गरेनौँ भने, भनेनौँ भने, हामीहरूले चर्चमा चाहिँ के कुरा भन्छौँ भन्ने कुराको चाहिँ अस्तित्व पनि हुँदैन र हामीहरू त्यो कुराको लागि चाहिँ हामीहरू योग्यको चाहिँ ठहरिँदैनौँ।
So it is wonderful to come to our understanding like the early church and the apostle, they continually sharing their faith as a testimony to the whole world that Jesus is the Christ.
र अहिलेको समयमा चाहिँ हामीहरूले पहिला जसरी प्रेरितहरूले सुसमाचारलाई चाहिँ उनीहरूले विश्वास गरेका थिए, उनीहरूले जानेका थिए, कसरी उनीहरूले सुसमाचारलाई चाहिँ उनीहरूले जान्दथे, उनीहरूले विश्वास गर्थे, उनीहरूको विश्वास थियो, त्यसरी नै अहिलेको संसारमा पनि हामीले पनि त्यसै गरेर चाहिँ सुसमाचारलाई बुझ्नलाई, जान्नलाई र भरोसा गर्नलाई चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ।
Now it is important for us to know when we talk about the problem, for me, this is most important to know why mankind has a problem.
र अहिले चाहिँ हामीहरूले बुझ्दै गर्दाखेरि समस्याहरू जब हुँदै जान्छन्, यी समस्याहरू चाहिँ मानिसहरूले किन चाहिँ भोगिरहेको छ, के कारणले गर्दा भोगिरहेको छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्दछ। र मैले पनि अहिले त्यसै गरिरहेको छु कि मानिसको समस्या चाहिँ के हो त भन्ने कुरालाई चाहिँ जान्नु पर्दछ।
And what happened to mankind that from the beginning he has created in the image and likeness of God?
र के भयो त मानिस जातिलाई भन्दै गर्दाखेरि चाहिँ मानिस सुरुवाती समयमा चाहिँ मानिस परमेश्वरको स्वरूपमा प्रतिरूपमा चाहिँ सृष्टि गरिएको हो।
So mankind is made in the image of God. He is the Son of God, a kingly being.
र मानिस जाति चाहिँ परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनाइएको हो, मानिसको सन्तान परमेश्वरको सन्तान स्वरूप बनाइएको हो र राजा सरह चाहिँ मानिस सृष्टि गरिएको थियो।
So from the beginning, mankind, no sickness, no problem, no poverty, no death, and they enjoy perfectly in the presence of God.
र मानिसलाई सुरुवाती समयमा हेर्दै जाँदाखेरि चाहिँ मानिसलाई कुनै बिरामी थिएन, मानिसलाई कुनै गरिबी थिएन, मानिसलाई कुनै समस्याहरू थिएन, मानिसलाई कुनै पनि किसिमको चाहिँ समस्याहरू थिएन, किनभने मानिसले चाहिँ आनन्द लगिरहेको थियो। मानिस चाहिँ परमेश्वरको उपस्थितिमा एकदमै रमाइरहेको थियो, आनन्दित थियो।
And mankind heard the voice of God as they walking to the Garden of Eden.
र मानिस जाति चाहिँ जब त्यो अदनको बगैँचामा हिँड्दै थियो, मानिस जातिले चाहिँ परमेश्वरको आवाजलाई सुन्दथ्यो।
Mankind is living being.
मानिस जाति चाहिँ जीवित प्राणी थियो।
But why is that from the twinkling of an eye, it's all collapsed, lost everything, lost its life?
र बिचमा चाहिँ के भयो त, सबै कुरा चाहिँ उलट पुलट भयो र मानिस जातिको त्यो अवस्थादेखि चाहिँ यहाँसम्म चाहिँ भयो। कसरी चाहिँ मानिस जाति अहिले यो अवस्थामा आइपुग्यो त?
And the greatest blessing become curse.
र त्यो सबैभन्दा ठुलो आशिष चाहिँ कसरी चाहिँ श्राप बन्न पुग्यो त?
Because of one decision of mankind not to obey the covenant of God, that's why our greatest problem is arise.
र समस्याको सुरुवाती चाहिँ कसरी भयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ एउटा करार दिनुभएको थियो, आज्ञाकारिता गर्नको लागि सजिलो थियो, तर त्यो आज्ञाकारिता मानिसले भङ्ग गरेको कारणले गर्दा चाहिँ सबै समस्याहरू सुरुवात भएको छ।
So number one, the problem of man.
र पहिलो बुँदामा चाहिँ हामीले हेर्न गइरहेका छौँ कि मानिस जातिको समस्या भनेर।
The essence of the problem.
र मानिस जातिको मुख्य समस्या भनौँ अथवा समस्याको सार भनेर हामीले हेर्न सक्छौँ।
So the essence of the problem first is Satan.
र मानिसको मुख्य सार समस्या भनेको चाहिँ एक नम्बरमा हामीले हेर्न सक्छौँ शैतान। शैतान भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ।
So in Genesis chapter 3 verse 1, so you can read in your own.
जुन चाहिँ हामीले उत्पत्ति 3:1 हामीले देख्न सक्छौँ, यसरी यहाँ पाउन सक्छौँ कि परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सबैभन्दा धूर्त सर्प सबैभन्दा धूर्त थियो।
Yeah, you can read.
त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
So you can see from here, Satan is the great problem of man. So he is the problem of man.
र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि सुरुवाती समयदेखि चाहिँ मानिसको लागि सबैभन्दा समस्या चाहिँ शैतान भएको छ। यहाँ चाहिँ कसरी शैतानले चाहिँ बहकाउने अथवा कसरी यहाँ समस्यालाई चाहिँ उत्पन्न गराउने काम गरिरहेको छ।
Because Satan is the originator from the problem.
किनभने शैतान चाहिँ समस्याको वास्तविक रूपमा चाहिँ समस्या उत्पन्न गर्ने भनौँ या समस्या नै, शैतान चाहिँ समस्याको मुख्य ओरिजिन, मुख्य चाहिँ के भनौँ त्यो ओरिजिनलाई चाहिँ हामीले मुख्य जड चाहिँ हामीले थाहा गर्न सक्छौँ शैतान चाहिँ।
Yeah, origin. He was the cause of everything problem. He was the deceiver, the accuser, not to hold to the covenant.
र ऊ चाहिँ त्यो हो जसले चाहिँ सबै समस्याहरू उत्पन्न गरायो। ऊ चाहिँ छली, ऊ चाहिँ झुट, उसले चाहिँ सबै किसिमका कामहरू चाहिँ उसले गर्न सक्छ।
So Satan is like a spider. He put man lies in his head. That's why mankind always sin. Every now and then we committed sin because of Satan's cunning.
र शैतान चाहिँ एउटा माकुरा जस्तै हो। उसले चाहिँ मानिसहरूलाई त्यो आफ्नो जालोमा पार्दछ, जुन कारणले गर्दा चाहिँ मानिसहरूले दिन प्रतिदिन हरेक क्षणहरूमा हरेक समयहरूमा चाहिँ पाप गर्न पुग्दछ।
Serpent mentioned in Revelation chapter 12 verse 9, it says great dragon.
र शैतानलाई चाहिँ हामीले त्यहाँ प्रकाशको पुस्तकमा चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ कि त्यो प्राचीन सर्प भनेर चाहिँ हामीले त्यहाँ उच्चारण गरेको चाहिँ पाउन सक्छौँ शैतानलाई अर्को नामले।
Was thrown down, that ancient serpent who is called the devil, Satan the deceiver.
र त्यहाँ चाहिँ हामीले प्राचीन सर्प जसले चाहिँ सबै मानिसहरूलाई चाहिँ त्यहाँ सबै मानिसहरूलाई चाहिँ हामीले छली गरेको, झुटमा बहकाएको हामीले चाहिँ त्यहाँ पाउन सक्छौँ।
So this serpent is not ordinary serpent because this serpent is referring to Satan.
र यो सर्पलाई हेर्दै गर्दाखेरि चाहिँ यो साधारण सर्प चाहिँ होइन, तर यो सर्प चाहिँ त्यो हो जसले चाहिँ शैतानलाई चाहिँ शैतानको रोल चाहिँ खेलिरहेको छ, शैतानलाई चाहिँ झल्काउँदछ।
He attacked the woman by serpent's cunning. He said to the woman, "Did God really say you must not eat from any tree in the garden?"
यहाँ पनि शैतानले चाहिँ सर्पको रूप धारण गरेर स्त्रीलाई छल गरेको यहाँ चाहिँ हामीले देख्न सक्छौँ कि कसरी उसले चाहिँ भनेको छ के परमेश्वरले तिमीलाई कुनै रुखहरूको फलहरू नखाने भनेर, बगैँचाको कुनै रुखको फल नखाने भनेर भन्नुभएको छ भनेर चाहिँ यहाँ भनेको हामीले देख्न सक्छौँ।
So the enemy first attack to mankind is because of their ignorance to the truth.
र यहाँ चाहिँ पहिलो पटक मानिस जाति चाहिँ यहाँ यो पापको चाहिँ आक्रमण भएको छ। कारण चाहिँ त्यो उसले चाहिँ त्यो भएको सत्यतादेखि चाहिँ ऊ भागेको कारणले गर्दा, सत्यतालाई चाहिँ उसले अनदेखा गरेको कारणले गर्दा।
So mankind not holding the covenant of God, that's why we are infected of this worst problem of mankind.
मानिस जातिले चाहिँ त्यो करारलाई नराखेको कारणले गर्दा चाहिँ अहिले हामी सबैजना चाहिँ यस संसारको पापहरूदेखि, दुःखहरूदेखि, समस्याहरूदेखि चाहिँ हामीहरू प्रभावकारी भइरहेका छौँ। त्यो सबै समस्याहरूको प्रभाव चाहिँ मानिस जातिलाई परिरहेको छ।
And because of Satan, mankind essential problem is sin.
शैतानको कारणले गर्दा चाहिँ मानिस जातिको मुख्य समस्या चाहिँ पाप भएको छ।
So look at Genesis 3 verse 6, and then you can read in
हामीले उत्पत्ति 3:6 मा हामीले यहाँ देख्न सक्छौँ, जब स्त्रीले त्यस रुखको फल हेर्नलाई असल, खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
language. So violating of eating the fruit of the tree is breaking the covenant.
यो रुखको फल खानुको कारणले गर्दा यो रुखको फल खानेले चाहिँ मानिस जातिलाई करार भङ्गतर्फ चाहिँ डोर्याएको छ।
Because this covenant was given to Adam, so sin came because of Satan, and his sin is actually the cause of mankind being separated from God.
र यो करार जुन परमेश्वरले चाहिँ आदमलाई दिनुभएको थियो र यो करार शैतानले भङ्ग गर्न लगाएको कारणले गर्दा, मानिस जातिको पापको कारणले गर्दा चाहिँ यसले मानिस जातिलाई परमेश्वरदेखि अलग राखेको छ।
And remember, it was not God who separated himself from mankind.
Sorry, sister, could you repeat again?
Remember, it was not God who separated himself from mankind.
Okay. तपाईँहरू याद गर्नुहोस् कि परमेश्वर हुनुहुन्न जसले चाहिँ मानिस जातिलाई चाहिँ आफूदेखि टाढा राख्नुभयो।
The scripture says that God looking for Adam, there's actually opportunity for him to confess his mistake, his wrong.
Could you tell little bit short so I can translate?
The scripture says that God looking for Adam, there's actually opportunity for him to confess his mistake that is wrong.
र परमेश्वरले चाहिँ त्यो अदनको बगैँचामा चाहिँ उहाँले हेरिरहनु भएको थियो, उहाँले पर्खिरहनु भएको थियो कि आदमले चाहिँ कति बेला आएर चाहिँ आफ्नो पापलाई स्वीकार गर्छ र मतिर फर्किन्छ भनेर चाहिँ उहाँले पर्खिरहनु भएको थियो, उहाँ चाहिँ हेरिरहनु भएको थियो।
But it was Adam who was hid from God.
र त्यो व्यक्ति चाहिँ आदम हो जो चाहिँ परमेश्वरदेखि आफू चाहिँ लुक्यो।
So this is how sin can terribly destroy us.
र यो चाहिँ पाप हो जसले चाहिँ मानिसलाई पुरा रूपमा चाहिँ खतम पारिदिएको छ, मानिसलाई सर्वनाश गरेको छ।
We must take this into a serious matter. Separation from God is terrible.
र तपाईँहरूले चाहिँ यो कुरा चाहिँ, sorry, could you again repeat once?
So we must take this into a serious matter because separation from God is very terrible.
तपाईँहरूले चाहिँ यी सबै कुराहरू चाहिँ थाहा गर्न सक्नुहुन्छ कि कसरी परमेश्वरदेखि अलग हुनाले चाहिँ मानिस जातिको जीवनमा चाहिँ कस्तो खालको डरलाग्दो समस्या चाहिँ उत्पन्न गराएको छ।
It's like the body and the soul and spirit are separated from physical and you died worse.
यो चाहिँ प्राण, आत्मा र शरीर चाहिँ यो शारीरिक शरीरदेखि पुरै अलग भएको जस्तै भएको छ।
So as we highlight the consequences of disobedience and the power of temptation,
र हामीले चाहिँ यो कुरालाई चाहिँ अलिकति हेरेका छौँ कि त्यो अविश्वास र अनाज्ञाकारिताको शक्तिले चाहिँ कति ठुलो परिणाम चाहिँ हाम्रो जीवनमा ल्याएको छ।
So Adam chose to disobey God, leading to the fall of humanity.
र आदमले चाहिँ परमेश्वरप्रतिको अनाज्ञाकारितालाई छनौट गरेको छ, जसको कारणले गर्दा चाहिँ पुरा मानिस जातिमा चाहिँ समस्या उत्पन्न गराएको छ।
So sin is worse than cancer. Many cancer patients, they are survived through that medicine.
र पाप चाहिँ क्यान्सर भन्दा पनि एकदमै ठुलो बिमारी चाहिँ हो, किनभने क्यान्सर चाहिँ औषधिहरू खाएर निको गर्न सकिन्छ, तर पापले चाहिँ मानिसलाई मृत्युसम्म पुर्याउँछ।
But sin is so serious.
पाप चाहिँ एकदमै धेरै भयानक रूपमा चाहिँ भयानक छ।
This is a serious illness that we cannot cure.
यो चाहिँ यस्तो खालको बिरामी हो जुन चाहिँ हामी आफैले चाहिँ यसको समाधान गर्न सक्दैनौँ, यसलाई चाहिँ हामीले केयर गर्न सक्दैनौँ, यसलाई हामीले निको पार्न सक्दैनौँ।
That's why if we do not have the truth, we do not understand Christ, we are living in a terrible situation.
र जबसम्म हामीले सत्यतालाई थाहा गर्दैनौँ, जबसम्म हामीले चाहिँ सत्यतालाई थाहा गर्दैनौँ, तबसम्म चाहिँ हामी कस्तो खालको अवस्थामा हामी बाँचिरहेका छौँ, हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा चाहिँ हामीले जान्न सक्दैनौँ।
So mankind serious problem is sin.
त्यस कारणले गर्दा मानिस जातिको एकदमै यो थाहा गर्नु गम्भीर, धन्यवाद, गम्भीर समस्या भनेको चाहिँ पाप हो।
गम्भीर। गम्भीर।
So what is the essential problem? First is Satan, and second is sin. And next, as we can see, the great problem also of mankind because we are separated from God. Separation from God.
र हामीले चाहिँ मानिस जातिको मुख्य समस्याहरू चाहिँ के हुन्, समस्याको सार चाहिँ के हो भनेर हेर्दै गर्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले शैतान भनेर बुझ्न सक्छौँ। अनि शैतान जसले चाहिँ हामीलाई पाप गर्न लगायो, अनि पापको कारणले गर्दा चाहिँ हामी परमेश्वरबाट चाहिँ अलग भएका छौँ र सबै समस्याहरू चाहिँ उत्पन्न भएका छन् भन्ने कुरा चाहिँ हो।
So Genesis 3 verse 24. Can read.
र हामीले उत्पत्ति 3:24 हामीले देख्न सक्छौँ कि उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो।
So we can see from here that mankind has total separation from God.
र हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि मानिस जाति चाहिँ परमेश्वरदेखि पुरा अलग भइसकेको छ।
Actually, God created mankind to be with Him and have life.
जुन मानिस जाति चाहिँ परमेश्वरसँग रहनको लागि, परमेश्वरसँग रहेर अनन्त जीवन पाउनको लागि बनाएको थियो।
He created man from the dust and breathed into his nostril, and the man become living being, right?
र जुन मानिस चाहिँ धुलोबाट बनेको थियो, अनि जसलाई चाहिँ परमेश्वरले चाहिँ जसको नाकमा चाहिँ जीवनको श्वास फुकिदिनु भयो र मानिसलाई चाहिँ जीवित प्राणी बनाइदिनु भयो, होइन त?
But here, as we read this verse, totally mankind was not able to stay in the presence of God.
तर हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ पापको कारणले गर्दा चाहिँ मानिस जाति चाहिँ परमेश्वरसँग रहन सकिरहेको छैन। यहाँ चाहिँ टोटल्ली हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि पुरा रूपमा चाहिँ मानिस जाति परमेश्वरदेखि चाहिँ अलग भएको छ।
Which the man enjoyed this while they are in the garden. Now mankind, apart from the presence of God, there is no life.
जुन मानिस चाहिँ अदनको बगैँचामा परमेश्वरको उपस्थितिमा रहनको लागि, आनन्दित हुनको लागि बनाइएको थियो, हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि मानिस जाति त्यो अदनको बगैँचाबाट ऊ चाहिँ निकालिएको छ, जहाँ चाहिँ उनीहरूको लागि जीवन थियो।
Because of separation from God, their relationship not connected to the Lord, they are no longer in the Garden of Eden.
मानिस जाति परमेश्वरदेखि अलग भएको कारणले गर्दा चाहिँ उनीहरू अब उपरान्त चाहिँ परमेश्वरसँग उनीहरू रहन सक्दैनन्, त्यो अदनको बगैँचामा रहन सक्दैनन् जहाँ चाहिँ जीवन थियो।
So in number 2, all problem arose because of this.
र यही कारणले गर्दा, यी कारणहरूले गर्दा नै मानिस जातिको जीवनमा, मानिस जातिमा चाहिँ सबै समस्याहरू चाहिँ उत्पन्न भएको छन्।
So in Genesis chapter 3, verse 16 and 24, I don't want to read this, but I only summarize this. And if you have your booklet, just try to read and understand.
र हामीले चाहिँ उत्पत्ति 3:16देखि 24सम्म यहाँ देख्न सक्छौँ। चाहिँ म चाहिँ यो सबै कुराहरू चाहिँ पाठ गर्न चाहन्न, तर तपाईँहरू सबैजनाले चाहिँ यी कुराहरू अन्त्यमा चाहिँ पाठ गरिदिनु होला घरमा तपाईँहरूसँग यदि किताब छ भने। तर म चाहिँ यी सबै कुरालाई चाहिँ म समराइज गरेर छोटकरीमा चाहिँ भन्ने छु।
So why we need Christ in our whole life?
हामीले चाहिँ किन ख्रिस्टलाई चाहिँ हाम्रो पुरा जीवनमा चाहिँ आवश्यकता छ, किन चाहिँ हामीले ख्रिस्टलाई चाहिँ हाम्रो जीवनमा पाउनु पर्दछ?
So all our life problem, like women giving birth with pain, marriage problem, family problem, sickness, and death problem.
किन चाहिँ हाम्रो जीवनहरूमा चाहिँ यो बच्चा जन्माउँदै गर्दाखेरि पीडा हुने, अनि त्यसपछि यो वैवाहिक सम्बन्धमा, अनि हाम्रो सबै जीवनहरूमा हेर्दै गर्दै गर्दाखेरि चाहिँ किन समस्याहरू भइरहेका छन्?
And also economical problem, environmental problem, and that man supposed to live with God with a perfect life in the Garden of Eden, and judgment came because of this great problem, separation from God.
मानिस जाति जो चाहिँ अदनको बगैँचामा ऊ चाहिँ बनिनको लागि, अदनको बगैँचामा रहनको लागि बनाइएको थियो, त्यो मानिसको जीवनमा चाहिँ हामीले हेर्दै गर्दाखेरि आर्थिक कुराहरूको समस्या आएको छ, वातावरणको हिसाबमा भन्यो भने ती कुराहरूको समस्या आएको छ, यी सबै कुराहरू समस्या आएको छ। जुन मानिस चाहिँ अदनको बगैँचामा रहनु पर्ने थियो, परमेश्वरको उपस्थितिमा रहनु पर्ने थियो, ऊ चाहिँ अब त्यहाँबाट निकालिएर चाहिँ ऊ चाहिँ अनन्तको दण्डको भागीदार चाहिँ भएको छ, त्यो न्यायको भागीदार भएको छ।
So even though we are not qualified of the greatest love of God, we are not worthy of His love, and we have no power to break the sinful nature in us. We cannot save ourselves through our human power, through our good works. We are nothing anymore.
यद्यपि हामी मानिस जाति चाहिँ हामी पापमय स्वभावमा भए तापनि, यद्यपि हामीहरू चाहिँ हामी मानिस जाति चाहिँ त्यो सबै कुराको लागि परमेश्वरको प्रेम, परमेश्वरको वास्ता, उहाँको अनुग्रहको योग्य नभए तापनि हामीहरू चाहिँ दिन प्रतिदिन चाहिँ यी सबै समस्याहरूसँग चाहिँ जुधिरहेका छौँ। यी सबै समस्याहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले पाइरहेका छौँ।
But God continues seeing us as He created us in His hands from the dust. He gave us the solution. Amen.
परमेश्वरले चाहिँ हामी अयोग्य भए तापनि, उहाँको अनुग्रह, उहाँको कृपा पाउन अयोग्य भए तापनि परमेश्वरले तपाईँ र मलाई चाहिँ तपाईँ र मेरो लागि चाहिँ समाधान दिनुभएको छ, किनभने उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ बनाउनु भएको।
कान्छीलाई उता राख त, कान्छी सुतिरहेको छ पछाडि।
God.
नम्रता, तिम्रो पछाडि के कान्छी? ल ल, सुरु गर।
What happened, Pastor Dilip?
Pastor, go on, go on, please.
Okay, so you're the one to interpret.
Namrata is doing good.
Okay, so God promised the Messiah to mankind amidst these problems.
परमेश्वरले चाहिँ मानिस जातिको लागि चाहिँ मसीह प्रतिज्ञा गर्नुभएको छ, जसले चाहिँ यी सबै समस्याहरू चाहिँ समाधान गर्नुहुन्छ।
In Genesis 3:15, you can read in your booklet.
हामीले चाहिँ उत्पत्ति 3:15 त्यो भविष्यवाणीको प्रतिज्ञा देख्न सक्छौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
Okay, so it's stated here, and I will put enmity between you and the woman. So God was talking to serpent, to Satan, and he was telling him, at between your offspring and hers.
हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि परमेश्वरले कसरी यहाँ भन्दै हुनुहुन्छ कि तेरो सन्तानको बीचमा र स्त्रीको सन्तानको बीचमा चाहिँ कसरी चाहिँ म चाहिँ दुश्मनी हालिदिनेछु।
He
यहाँ चाहिँ हेर्दै गर्दाखेरि शैतानको विषयमा हामीले भनेको चाहिँ यहाँ चाहिँ पाउन सक्छौँ, शैतान र ख्रिस्टको विषयमा।
He will crush your head and you will strike his heel. This was the first prophecy about the Messiah, the Christ.
र यहाँ चाहिँ त्यसले तेरो कुर्कुचो डस्नेछ, त्यहाँ चाहिँ शैतानको कुर्कुचो डस्ने कुरा अनि उहाँले चाहिँ शिर कुल्चने कुरा अनि सबै कुराहरू चाहिँ पहिलो भविष्यवाणी जो चाहिँ मसीहको विषयमा चाहिँ परमेश्वर आफैले गर्नुभएको छ।
To God's promise, the future Redeemer who will crush the serpent's head.
यहाँ चाहिँ परमेश्वरले यो पछि गएर चाहिँ म तिमीहरूको पापदेखि छुटकारा दिनेछु, अनन्त छुटकाराको लागि चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि गर्नुभएको चाहिँ यो भविष्यवाणी हो।
To defeating evil and offering salvation, the great solutions of mankind problem.
र could you repeat again once?
To defeating evil and offering salvation, the great solutions of mankind's problem.
शैतानलाई चाहिँ जितेर र अनन्त मुक्तिलाई चाहिँ उहाँले हाम्रो बीचमा ल्याएर चाहिँ सबै कुराको समस्यालाई समाधान गर्नुहुनेछ।
So the coming Messiah, the Christ, who will restore humanity relationship with God.
र आउँदै गरेको मसीह जसले चाहिँ मानिस जातिको टुटेको सम्बन्धलाई, सबै मानव जातिको समस्यालाई चाहिँ फेरि पुनर्स्थापित गर्नुहुनेछ भनेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
And that is the Christ.
र उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ।
Christ is not a full name. Christ is the position of the Messiah, the anointed one.
ख्रिस्ट भन्दै गर्दाखेरि चाहिँ कुनै नाम होइन अथवा पछाडि लागेको कुनै नाम होइन, तर यो चाहिँ तह हो। यो चाहिँ ख्रिस्ट भनेको चाहिँ तह हो।
So Christ, the anointed one, Christ means everlasting Father, a mighty God.
Christ भनेको चाहिँ अभिषिक्त जन हुनुहुन्छ। उहाँ चाहिँ अनन्तको पिता हुनुहुन्छ। ख्रिस्ट भनेको चाहिँ अभिषिक्त जन, अनन्तको पिता, जसले चाहिँ तपाईँ र मेरो समस्यालाई समाधान गर्नुहुन्छ।
And there were three anointed offices that anointed by God in the Old Testament.
यहाँ चाहिँ तिनवटा व्यक्तित्वहरू, तिनवटा तहहरूलाई चाहिँ पुरानो करारमा हेर्ने हो भने चाहिँ अभिषेक गर्ने गरिन्थ्यो।
So anointed one, meaning this is not an option, but it is God appointed son as a solution to mankind essential problem.
र हामीले चाहिँ यो अभिषेक गर्ने कुराहरू हेर्दै गर्दाखेरि चाहिँ यो कुनै छनौट अथवा यो राखिदिएको कुरा होइन, तर परमेश्वरले चाहिँ मानिस जातिको लागि दिएको समस्याको समाधान हो। आउँदै गरेको कुरालाई झल्काउनको लागि अथवा परमेश्वरले राखिदिनु भएको मानिस जातिको लागि चाहिँ समस्याको समाधान हो।
And his position served the definite purpose.
र यो पोजिसनले, यो तहले चाहिँ मानिस जातिको यो अनन्तको समस्याको समाधानलाई चाहिँ झल्काउँदथ्यो।
So one of the anointed position in the Old Testament, number one is king.
र पुरानो करारमा चाहिँ त्यो तहहरू मध्येको पहिलो हामीले हेऱ्यौँ भने चाहिँ पहिलो चाहिँ राजा भन्ने चाहिँ हामीले देख्न सक्छौँ।
In 1 Samuel chapter 10, verse 1, so you can read the verse.
र हामीले पहिलो र हामीले पहिलो सामुएल 10:1मा हामीले देख्न सक्छौँ, सामुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ।
So this passage reminds us that God is ultimate in control, choosing and empowering individuals to fulfill his purposes.
र हामीले चाहिँ यी कुराहरूद्वारा चाहिँ देख्न सक्छौँ कि परमेश्वर चाहिँ यी सबै कुराहरूलाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ र यी सबै कुरामाथि चाहिँ परमेश्वरले कसरी हक जमाउनुहुन्छ र परमेश्वरले सबै कुरालाई कसरी नियन्त्रित गर्नुहुन्छ आउँदै गरेको आफ्नो योजनालाई, आफ्नो कार्यहरूलाई पुरा गर्नको निम्ति।
So kings are called to be anointed for the purpose of protecting their enemies.
र राजा भन्दै गर्दाखेरि चाहिँ उनीहरू शत्रुहरूदेखि आफ्नो प्रजालाई चाहिँ सुरक्षा दिनको लागि, त्यो उद्देश्यको लागि चाहिँ उनीहरू अभिषेक गर्ने गरिन्थे।
And also in 1 Samuel chapter 16, verse 13, it stated there, so Samuel took the horn of oil and anointed him in the presence of his brothers. And from that day on, the Spirit of the Lord came powerfully upon David. So Samuel then went to Ramah. Saul was a king and anointed him to rule.
र हामीले चाहिँ पहिलो सामुएल 16:13मा पनि हामीले यहाँ देख्न सक्छौँ कि कसरी सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे।
And the second anointed position in the Old Testament is priest.
र दोस्रो हामीले अभिषेक गर्ने तहलाई चाहिँ हामीले हेऱ्यौँ भने दोस्रो चाहिँ पुजारी भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ। पुजारीलाई चाहिँ अभिषेक गर्ने गरिन्थ्यो।
In the next lecture, they can share directly, no, specifically, the how the king and the priest being anointed from the Old Testament.
र हामीले चाहिँ यहाँ हामीले देख्न सक्छौँ कि कसरी पुरानो समयमा चाहिँ राजा अनि पुजारीहरू चाहिँ कसरी अभिषेक गर्ने गरिन्थे, कसरी चाहिँ उनीहरू अभिषेक हुने गर्दथे परमेश्वर आफैद्वारा, यी सबै कुराहरू चाहिँ हामीले थाहा गर्न सक्छौँ।
And the second one is priest.
र दोस्रो चाहिँ पुजारी भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ।
And what is the role of the priest in Exodus chapter 27, verse 7 and 9?
र पुजारीको भूमिका चाहिँ के रहन्थ्यो त्यति बेला भन्दै गर्दाखेरि चाहिँ हामीले प्रस्थानको पुस्तकमा देख्न सक्छौँ। प्रस्थान 19को 7, 29को 7देखि 9सम्म। Can I read, Pastor Juhana?
Yeah, you can read in Exodus 29, verse 7 and 9.
Okay. यहाँ चाहिँ यसरी लेखिएको छ, प्रस्थान 29को 7देखि 9सम्म। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नु अनि त्यसका छोराहरूलाई लिएर तिनीहरूका लबेदा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। त्यसरी तैँले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु।
And next, the three anointed offices is like a prophet.
र तेस्रो अभिषेक गर्ने तह भनेको चाहिँ अगमवक्तालाई चाहिँ हो।
In Psalms 105, verse 15, and 1 Kings chapter 19, verse 16. So you can read this verse.
र हामीले चाहिँ यो कुरा चाहिँ भजन सङ्ग्रह 15को 24मा र पहिलो राजा 19को 16मा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। म दुवैवटा पाठ गरिदिनेछु। मेरा अभिषेक भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। र अर्को तल हामीले यहाँ देख्न सक्छौँ कि तब निम्सीको छोरा येहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको सापातको छोरा एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर।
So these three anointed position leads to people from Israel. There also needs Christ.
र यी तीनवटा तहले, तीनवटा अभिषेक गरिएका तहले चाहिँ इजरायलीहरूलाई चाहिँ यहाँसम्म डोर्यायो र ख्रिस्टसम्म पनि डोर्याएको हामीले थाहा गर्न सक्छौँ।
So they are not perfect. They are also weak, even they are strong, but their power is limited. They need God to solve also their problem.
र हामीले यी हेऱ्यौँ भने चाहिँ उनीहरू पूर्ण थिएनन्, उनीहरू चाहिँ सबै कुरामा पोख्त थिएनन्। अनि तर पनि उनीहरूले चाहिँ त्यहाँसम्म आफ्नो कामहरूद्वारा चाहिँ इजरायलीहरूलाई सहायता गरे, इजरायलीहरूलाई चाहिँ त्यहाँसम्म डोर्याउने काम चाहिँ गरेका छन्।
So Christ is he who solves the essential problem of mankind, the true King who destroys Satan.
र यहाँ चाहिँ हामीले थाहा गर्न सक्छौँ ख्रिस्ट हुनुहुन्छ जसले चाहिँ मानिस जातिका सबै समस्याहरूलाई चाहिँ समाधान गर्नुभएको छ साँचो राजा भइकन।
So the true priest who solves problem of sin.
साँचो राजा भएर जसले चाहिँ शैतानसँगको समस्यालाई समाधान गर्नुभएको छ, साँचो पुजारी जसले चाहिँ पापसँगको समस्यालाई समाधान गर्नुभएको छ।
In Isaiah chapter 53, verse 5 and 6.
र हामीले चाहिँ यशैया 53लाई हामीले 53मा हामीले देख्न सक्छौँ। यशैया 53को 5देखि 6मा।
Isaiah 53, verse 5 and 6.
Okay, यहाँ यसरी लेखिएको छ, म सबैजनाको निम्ति पाठ गरिदिनेछु।
च्याटमा छ।
तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैका अधर्म हालिदिनु भएको छ।
Amen. So wow, can you imagine that? Speak of Christ's suffering as a substitution for our sins.
र यहाँ चाहिँ हामीले देख्न सक्छौँ ख्रिस्ट जो चाहिँ साँचो राजा भइकन हामी सबैका पापसँगको समस्यालाई सदाको निम्ति चाहिँ उहाँले समाधान गरिदिनु भएको छ।
Leading to healing, reconciliation to the God the Father. Hallelujah.
उहाँले चाहिँ हामीलाई निको पार्ने, उहाँले चाहिँ हामीलाई फर्काउने र सदाको निम्ति परमेश्वरसँग चाहिँ उहाँले हाम्रो टुटेको सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्नुभएको छ।
So what a great blessing for us that Jesus, even though he is wounded, but his suffering is a blessing for those who believe in him.
र परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि चाहिँ त्यो ख्रिस्टले गर्नुभएका ती सबै दुःखहरूलाई, सबै पीडाहरूलाई, ती सबै कुराहरूलाई चाहिँ तपाईँ र मेरो लागि चाहिँ ठुलो आशिषको रूपमा चाहिँ परिणत गर्नुभएको छ, आशिषको रूपमा तपाईँ र मलाई दिनुभएको छ।
Even though we are always murmuring for something yet that you do not have, asking and asking for yourselves, and if you did not receive, then you're going to be angry with God. You're blaming him because God did not grant your desire.
यद्यपि तपाईँ र म दिनहुँ परमेश्वरसँग गनगन गर्छौँ, तपाईँ र म दिनहुँ परमेश्वरसँग हामीले चाहिँ मागेका कुराहरू नपाउँदै गर्दाखेरि, हामीले भनेको कुरा नहुँदै गर्दाखेरि हामीले चाहिँ दिनदिनै हामी परमेश्वरसँग गनगन गरिरहे तापनि,
So, brother and sister, keep it in mind. Maybe this is not the right time for you. Wait for your turn, okay?
त्यस कारणले गर्दा मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आफ्नो दिमागमा राख्नुहोस् कि यो समय चाहिँ परमेश्वरसँग सायद गनगन गर्ने समय चाहिँ होइन, तर परमेश्वरतिर फर्कने चाहिँ समय हो।
So he was crushed for our iniquities. The punishment that brought us peace was on him, and by his wounds we are healed.
र तपाईँ र म चाहिँ उहाँ चाहिँ तपाईँ र मेरा अधर्मका निम्ति, तपाईँ र मेरा पापहरूका निम्ति, अधर्मका निम्ति चाहिँ उहाँ चाहिँ छेडिनु भयो, उहाँ मारिनु भयो, पेलिनु भयो र तपाईँ र मलाई चाहिँ ती सबै दण्डहरूका बावजुद पनि तपाईँ र मलाई चाहिँ निको पार्नु भएको छ।
So through Christ, we receive the greatest healing, the healing of the soul.
ख्रिस्टद्वारा चाहिँ तपाईँ र मैले चाहिँ एकदमै ठुलो त्यो निको, हामी चाहिँ तपाईँ र मेरो आत्मिकता चाहिँ निको भएको छ, तपाईँ र मेरो आत्मा चाहिँ निको भएको छ ख्रिस्टको कारणले गर्दा। यो चाहिँ तपाईँ र मेरो लागि एकदमै ठुलो आशिषको कुरा हो।
And the true prophet who opened the way to God through the Son of God.
र साँचो अगमवक्ता जसले तपाईँ र मलाई चाहिँ परमेश्वरसँग भेट्ने बाटो चाहिँ खुलाइदिनु भएको छ।
One of the prophecy in Isaiah chapter 7 verse 14, we can read this verse.
र हामीले ती मध्येहरूका सबै भविष्यवाणीहरू मध्येका चाहिँ हामीले यशैया 7:14 चाहिँ हामीले देख्न सक्छौँ कि यहाँ यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफूले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
So the virgin will conceive and give birth to a son and will call him Emmanuel, meaning God with us.
हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि कन्याले चाहिँ गर्भधारण गर्नेछिन् र तिनले चाहिँ एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ। हामीले चाहिँ उहाँलाई इम्मानुएल भन्नेछौँ, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भन्ने चाहिँ बुझिन्छ।
So in times of difficulties, hardship, sickness, trouble, you just remember Emmanuel is with us. He will never leave us nor forsake us.
आमेन। हामीले चाहिँ हाम्रा अप्ठ्यारा समस्याहरूको बिचमा, हामीले हाम्रा अप्ठ्यारा परिस्थितिहरूको बिचमा, हाम्रा ती अप्ठ्यारा चुनौतीहरूका बिचमा चाहिँ हामीले परमेश्वरलाई चाहिँ हामीले चाहिँ उहाँलाई सम्झिन सक्छौँ, ख्रिस्टलाई सम्झिन सक्छौँ। कारण चाहिँ उहाँ इम्मानुएल परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग हुनुहुन्छ।
So Christ is the one who can save mankind from any problems.
ख्रिस्ट हुनुहुन्छ जसले चाहिँ मानिस जातिलाई चाहिँ उसका हरेक समस्याहरू बाट चाहिँ छुटकारा दिनुहुन्छ, हरेक मानिसका समस्याहरूलाई चाहिँ समाधान गर्नुहुन्छ।
In 1 Corinthians chapter 1, verse 24,
हामीले चाहिँ पहिलो कोरिन्थी 1:24 देख्न सक्छौँ, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होऊन् वा ग्रिकहरू होऊन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। आमेन।
So he is omniscient, omnipotent, and omnipresent God.
उहाँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
Meaning he is powerful because he is in everywhere. He knows you. He knows your name. He chose you before the foundation of the world to become holy and blameless.
उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, कारण चाहिँ उहाँले तपाईँ र मलाई जान्नुहुन्छ, चिन्नुहुन्छ। तपाईँ र मलाई चाहिँ यी सबै कुरा सृष्टि हुनुभन्दा अगाडि नै उहाँको महिमाको निम्ति त तपाईँ र मलाई चाहिँ चुन्नु भएको हो।
So in 1 Corinthians chapter 10, verse 4,
र हामीले पहिलो कोरिन्थी 10:4 पनि हामीले देख्न सक्छौँ, सबै आत्मिक पानी पिए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो।
So it is very clear that Jesus is the Christ, the rock of our salvation.
र हामीले चाहिँ यहाँ चाहिँ स्पष्ट रूपमा जान्न सक्छौँ चाहिँ येशू उहाँ नै हाम्रो चाहिँ चट्टान हुनुहुन्छ, बलियो चट्टान हुनुहुन्छ,
So in 1 Corinthians chapter 15, 1 Corinthians chapter 15, verse 22,
मुक्तिको चट्टान। र हामीले चाहिँ पहिलो कोरिन्थी 15:22 पनि हामीले यहाँ देख्न सक्छौँ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। आमेन,
so for us in Adam all die, so in Christ all will be made alive. It is a good news, right?
आमेन।
Amen?
जसरी आदमद्वारा तपाईँ र ममा चाहिँ मृत्यु आयो, जसरी सारा मानव जातिमा चाहिँ मृत्यु आयो, त्यसै गरी ख्रिस्टद्वारा चाहिँ सबै जातिहरूमा चाहिँ जीवन आएको छ। अनि यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ आशिषको कुरा हो कि होइन त?
He promised us that we are all alive in Christ Jesus.
उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि ख्रिस्ट येशूमा तपाईँ र म सबै चाहिँ जीवित छौँ।
We are walking as a believer's life, walk of faith. We believe the promise of Jesus for us.
जसै हामी विश्वासमा चाहिँ हिँडिरहेका छौँ, हामी चाहिँ उहाँको प्रतिज्ञाहरूलाई चाहिँ हामी भरोसा गर्छौँ र ख्रिस्ट येशूमा चाहिँ हामी जिउँदछौँ।
So Ephesians chapter 1, verse 10.
त्यसै गरी हामी एफिसी 1:10 पनि देख्न सक्छौँ कि ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्।
So it's stated under Christ, not over Christ, because he is the head, he is our strong tower.
यहाँ चाहिँ हामीले देख्न सक्छौँ कि सबै कुरा चाहिँ येशू ख्रिस्ट, सबै कुरा चाहिँ ख्रिस्टको अधीनतामा हुनेछन्। ख्रिस्ट चाहिँ यी कुराहरूको अधीनमा भनेको छैन, तर सबै कुराहरू चाहिँ ख्रिस्टको अधीनमा हुनेछन् भन्ने चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
Amen. In Colossians chapter 2, verse 2,
र हामीले कलस्सी 2:2 पनि हामीले देख्न सक्छौँ कि प्रेममा एकता साथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित होउन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गर्न सकुन्।
so this is what I love about Paul, because his point of view is always giving an importance of unity.
र यो पद चाहिँ मलाई पावलले लेखेका पदहरूमध्ये, बुकहरूमध्ये चाहिँ यो एकदमै मनपर्छ, किनभने पावलले चाहिँ यहाँ एकताबद्ध रूपमा रहनको लागि चाहिँ प्रोत्साहन गर्दछन्।
To the love of the believers and deep understanding of the Christ.
यहाँ चाहिँ विश्वासीहरू बीचको प्रेम र ख्रिस्टलाई चाहिँ ख्रिस्टप्रतिको गहिरो बुझाइलाई चाहिँ बताउँदछ।
The knowledge of the mystery of God, this mystery is identified as Christ.
र परमेश्वरको रहस्यलाई र ख्रिस्ट परमेश्वरको रहस्यतालाई चाहिँ यसले बताउँदछ र त्यो रहस्य चाहिँ ख्रिस्ट हुनुहुन्छ।
If we receive the revelation of the gospel, and then we can see the deepest mystery to identify that this Jesus, who is the Christ, is resolved our problem of Satan, sin, and being separated from God.
यदि हामीले परमेश्वरको प्रकाशलाई हामीले थाहा गर्यौँ भने चाहिँ उहाँको त्यो गहिरो रहस्यलाई चाहिँ हामीले थाहा गर्न सक्छौँ, जुन रहस्य चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। उहाँ ख्रिस्ट जो येशू जो ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ गहिरो रहस्य हुनुहुन्छ, उहाँ चाहिँ सुसमाचार हुनुहुन्छ, जुन कारणले गर्दा चाहिँ हामी सबै कुराहरूबाट चाहिँ बचाइन सक्छौँ।
So not everyone identify Christ. They know only the name of Christ, but they did not know who is the Christ is.
र सबैजनाले चाहिँ ख्रिस्टलाई चाहिँ पहिचान गर्दैनन्। सबैजनाले चाहिँ ख्रिस्ट को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुरा चाहिँ सबैजनाले पहिचान गर्न सक्दैनन्।
That is why we are blessed, because we receive this revelation of the gospel.
र तपाईँ र म चाहिँ आशिषित हौँ, किनभने तपाईँले र मैले चाहिँ त्यो प्रकाश पाएका छौँ, त्यो गहिरो प्रकाश पाएका छौँ, जसको कारणले गर्दा चाहिँ तपाईँले र मैले त्यो गहिरो, त्यो एकदमै गोप्य कुरा, त्यो ख्रिस्ट येशूलाई चाहिँ तपाईँले र मैले जानेका छौँ।
And God give us a deeper understanding who is Christ in our life.
परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो गहिरो बुझाइदिनु भएको छ, त्यो गहिरो समझ शक्ति दिनुभएको छ, अनि जसको कारणले गर्दा चाहिँ ख्रिस्ट तपाईँ र मेरो लागि को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जान्दछौँ।
And we receive the true solution of our greatest problem, Satan, sin, and being separated from God.
र तपाईँले र मैले चाहिँ त्यसै कारणले गर्दा चाहिँ साँचो समाधान भेटाएका छौँ, जसले चाहिँ पापसँगको समस्यालाई, शैतानसँगको समस्यालाई र परमेश्वरदेखि अलग भएको समस्यालाई चाहिँ समाधान गर्नुहुन्छ।
That's why we need to take it seriously of this gospel, because not everyone received this revelation.
त्यस कारणले गर्दा तपाईँ र म चाहिँ आशिषित महसुस गर्नु पर्दछ, किनभने तपाईँले र मैले चाहिँ परमेश्वरको प्रकाशलाई पाएका छौँ, उहाँको प्रकाशलाई पाएका छौँ, जसको कारणले गर्दा चाहिँ ख्रिस्टलाई चाहिँ हामीले जानेका छौँ, किनभने सबैजनाले यो प्रकाशलाई पाउँदैनन्।
So on Colossians chapter 3, verse 11,
त्यसै गरी कलस्सी 3:11लाई पनि हामीले यहाँ देख्न सक्छौँ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित र असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ।
Amen. So Christ is the only way that we are united.
यहाँ चाहिँ देख्न सक्छौँ कि ख्रिस्ट नै एउटा बाटो हुनुहुन्छ जहाँ चाहिँ हामी सबैजना एकतामा हुन्छौँ।
In him there is no Gentiles nor Jews, circumcised or uncircumcised, slave or free.
ख्रिस्ट येशूमा चाहिँ कोही पनि ग्रिक अथवा यहुदी, खतना गरिएका र बेखतना गरिएका, शिक्षित वा असभ्य अथवा कमारा र फुक्का चाहिँ कोही पनि मानिँदैनन्।
So no one can boast our salvation. It is Christ solved our problem, Satan, sin, and separation from God.
कसैले पनि आफूमा अथवा आफूले गरेको कार्यहरूमा अथवा कुनै पनि कुरामा घमण्ड गर्दैन, किनभने चाहिँ ख्रिस्ट हुनुहुन्छ जसले चाहिँ पापसँगको समस्यालाई, शैतानसँगको समस्यालाई र परमेश्वरदेखि अलग भएको समस्यालाई समाधान गर्नुभएको छ।
So whether you are rich or poor, president or prime minister, whether you are black, whether you are white, whether you are famous or not, whether you are educated or theologians, whatever backgrounds we have or nationality, we need to unite in Christ.
तपाईँहरू को कस्तो हुनुहुन्छ हैन, को यदि तपाईँ गरिब हुनुहुन्छ कि धनी हुनुहुन्छ कि तपाईँ त्यो साधारण व्यक्ति हुनुहुन्छ अथवा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ शिक्षित हुनुहुन्छ कि अशिक्षित हुनुहुन्छ कि तपाईँ केही पनि नजान्ने हुनुहुन्छ अथवा तपाईँ एकदमै ठुलो परमेश्वरको वचन पढेको मान्छे हुनुहुन्छ वा को हुनुहुन्छ, जो भए तापनि ख्रिस्ट येशूमा चाहिँ हामी सबैजना एकताबद्ध छौँ, हामी सबैजना एक छौँ।
Because we all know that Jesus the Messiah is coming very soon, so we do not know. But the important, he is coming very soon for us.
कारण चाहिँ तपाईँले र मैले जान्दछौँ कि उहाँ ख्रिस्ट हुनुहुन्छ र उहाँ चाहिँ चाँडै तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा छ।
And all needs Christ, because salvation is not salvation if the greatest problem of mankind not already solved.
र तपाईँ र मैले चाहिँ, किनभने तपाईँ र मैले चाहिँ जान्दछौँ कि उहाँ ख्रिस्ट हुनुहुन्छ, कारण चाहिँ उहाँले तपाईँ र मेरा सबै समस्याका समाधानहरू गरिसक्नु भएको छ, सबै समस्यालाई। र उहाँले चाहिँ यदि त्यो मुक्ति चाहिँ मुक्ति नहुँदो त, यदि त्यो मुक्ति नभएको भए चाहिँ उहाँले गर्नुभएका ती सबै ख्रिस्टका कार्यहरू चाहिँ व्यर्थ हुन्थे। र ती सबै ख्रिस्टका कार्यहरूले गर्दा नै तपाईँ र म चाहिँ यहाँ छौँ अनि त्यो मुक्ति चाहिँ अर्थको भएको छ।
So this is God's standard of salvation is to those who are believing in Jesus the Christ, the Son of the living God. If you believe in Him and you are saved.
र यो चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको मुक्तिको तह हो, जो चाहिँ ख्रिस्ट येशूद्वारा, ख्रिस्ट येशूमा विश्वासद्वारा चाहिँ तपाईँले र मैले प्राप्त गर्दछौँ।
So Jesus, who solved all of our problems, is the Christ.
हाम्रा सबै समस्याहरू समाधान गर्ने चाहिँ उहाँ येशू हुनुहुन्छ, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँ र मेरा सबै समस्याहरूलाई चाहिँ समाधान गर्नुभएको छ।
When he said, when he had received the drink, Jesus said, "It is finished." With that, he bowed his head and gave up his spirit.
जब चाहिँ उहाँ क्रुसमा हुनुहुन्थ्यो, जब चाहिँ उहाँले सिर्का लिनुभयो, तब चाहिँ येशूले भन्नुभएको छ कि अब सबै सकियो, अब चाहिँ सबै सिद्धियो। उहाँले चाहिँ सबै कुरा सक्याउनु भएको चाहिँ उहाँले भन्नुभएको छ, उहाँले चाहिँ गर्नुभएको छ।
So what he is finished, he completed the work of Christ.
र उहाँले चाहिँ के कुरा सिद्धियो भन्नुभएको छ त भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ ख्रिस्टको कार्यलाई चाहिँ पुरा गर्नुभएको छ।
He solved the essential problem of mankind, Satan's sins, and separation from God through the cross and resurrection.
उहाँले चाहिँ मानिस जातिका सबै समस्याहरूलाई चाहिँ समाधान गर्नुभएको छ। पापसँगको, शैतानसँगको चाहिँ परमेश्वरदेखि अलग भएको सबै समस्याहरूको समाधान चाहिँ उहाँले क्रुस र पुनरुत्थानद्वारा चाहिँ गर्नुभएको छ।
So therefore, in 1 Corinthians chapter 1, verse 30,
त्यसै कारणले गर्दा पहिलो कोरिन्थी 1:30 चाहिँ हामीले देख्न सक्छौँ, परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। आमेन।
Amen. So in Christ, we have wisdom from God.
ख्रिस्ट येशूमा नै हामीमा चाहिँ परमेश्वरको बुद्धि छ।
In Christ, we have redemption. In Christ, we are righteous. In Christ, we are holy. In Christ, our great problem was solved.
र ख्रिस्ट येशूमा नै तपाईँ र मेरो धार्मिकता, तपाईँ र मेरो पवित्रता, ख्रिस्ट येशूमा नै हाम्रा सबै कुराहरू छन्, हाम्रो उद्धार, किनभने उहाँले नै तपाईँ र मेरा सबै समस्याका समाधान गर्नुभएको छ।
So that is why Jesus was pleased to Peter's perception toward who Jesus is when he says in Matthew chapter 16, verse 16,
त्यस कारणले गर्दा चाहिँ उहाँ नै ख्रिस्ट हुनुहुन्छ, उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ। जस्तै मत्ती 16:16 चाहिँ यहाँ सिमोन पत्रुसले चाहिँ भनेका छन्, तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
So when everyone asks, who do people say that I am? Say John the Baptist, Elijah, Jeremiah, Isaiah, or one of the prophets. But how about you? What you say? You are the Christ, the Son of the living God.
हामीले यो मत्ती 16 अध्यायमा हेऱ्यौँ भनेपछि त्यहाँ येशूले चाहिँ त्यहाँ आफ्ना चेलाहरूलाई सोध्नु भएको छ कि तिमीहरू म को हुँ भन्दछौ, तिमीहरूले चाहिँ मलाई के भनेर चिनेका छौ भन्दै गर्दाखेरि चाहिँ कसैले चाहिँ त्यहाँ बप्तिस्मा दिने यूहन्ना, कसैले यर्मिया, कसैले एलिया, कसैले चाहिँ अगमवक्ताहरू मध्येको चाहिँ एक हुनुहुन्छ भनेर चाहिँ भनिरहेको बेलामा येशूले चाहिँ फेरि तिमीहरूले चाहिँ मलाई के भन्छौ भनेर चाहिँ यहाँ प्रश्न गर्नुभएको छ।
Amen. Although along the way, Peter is, it was recorded, he has so many ups and downs.
र could you repeat again once?
Although along the way, Peter, it was recorded, there was so many ups and downs.
यद्यपि जीवनमा चाहिँ उतार चढावहरू धेरै भए तापनि हामी हिँड्ने बाटोहरूमा।
And even he denied three times Jesus, that is one of Jesus' disciples, he denied three times.
र यहाँ चाहिँ सिमोन पत्रुसले चाहिँ येशूका चेलाले चाहिँ तीन पटक चाहिँ इन्कार गरेका छन्। उनले चाहिँ इन्कार गरे तापनि।
But because of his right perception that Jesus is the Christ, Peter was actually founded and was established in the faith in the Son of the living God.
यहाँ चाहिँ उनको सही विचारको कारणले गर्दा उनले चाहिँ यहाँ थाहा गरेका छन् कि येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चाहिँ उनले थाहा गरेका छन्।
So Peter's foundation, his future was in God.
र हामीले चाहिँ देख्न सक्छौँ कि पत्रुसको विश्वास चाहिँ, विश्वासको जड चाहिँ ख्रिस्ट येशूमा थियो, ख्रिस्ट येशूद्वारा चाहिँ स्थापित भएको थियो त्यो चट्टानद्वारा।
And later on, after when the Holy Spirit came to him, Peter was transformed and he is willing to die for the sake of the gospel.
र पछि चाहिँ जब पवित्र आत्मा पत्रुसमाथि आउनु भएको छ, उनी चाहिँ त्यसपछि ख्रिस्ट येशूमा अझै बलियो भएर उहाँलाई चिनेर, उहाँलाई जानेर उनको जीवन चाहिँ पुरा रूपमा परिवर्तन भएको छ र त्यसपछि चाहिँ उनी ख्रिस्टको लागि चाहिँ मर्न पनि तयार छन्।
Amen. So as we summarize in this lecture, we must be willing, we must be become a true disciple of our Lord Jesus Christ and doing the will of the Father to share and to save the lost soul.
र यो पुरा लेक्चरलाई चाहिँ हामीले एउटै कुरामा हेर्दै गर्दाखेरि समराइज गर्यौँ भनेपछि चाहिँ हामीले चाहिँ ख्रिस्ट येशूलाई हामीले चाहिँ जान्नुपर्दछ, राम्रोसँग हामीले चाहिँ उहाँलाई बुझ्नु पर्दछ र हाम्रो पिताको इच्छा चाहिँ हामीले पुरा गर्नु पर्दछ।
Amen. So I hope that every one of us, every one of you there in Nepal is truly preaching the gospel of our Lord Jesus Christ.